निकै खुसी देखिन्छ, के को लागेको नि? सुन्ने मात्र कहाँ हो र, म त गीत सुनेर नाचेँ पनि। अब सत्ययुगको उदय हुँदैछ, अब सत्ययुगको उदय हुँदैछ।
अनि तिमीलाई थाहा छ आज के हो?
अनि धरतीमा नेपालभरि बिदा छ, आज त्यसैको निकै खुसी भएको।
ओहो चुलबुल बहिनी, तिमी साँच्चीकै चुलबुल छौ के? आज त कृष्ण जन्माष्टमी हो नि। अनि धरतीमा हेर त कस्तो भव्य सभ्यका साथ ओम शान्तिद्वारा श्रीकृष्ण जन्माष्टमीको कार्यक्रम हुँदैछ। सबै राधा कृष्ण देवी देवताको रूपमा सजिएका छन् नि, नृत्य हुँदैछ। अनि त्यहाँ त आज धेरै मानिसहरू हेर्नको लागि आएका छन्। त्यसैले म पनि त्यहाँ हेर्नलाई जान लागेको, तिमी जान्छौ?
भन्छु न त, म गइहाल्छु नि।
पावन अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू भइराखेको छ। यहाँ दुईटा
चुलबुल बहिनी, हेर त कस्तो राधा कृष्ण देवी देवता बनाएर सजाएका होइन?
परीहरूले
अघि कस्तो राम्रो।
भिडियो भएको छैन, भिडियो भएको छैन, बल्ल गर्नु बल्ल। परिवार भइराखेको विभिन्न सांस्कृतिक कार्यक्रममा हाम्रो कृष्ण भजनमा नृत्य भइराखेको छ। सबै यतिखेरका हाम्रा कलाकारहरू।
खरबानको हलमा निकै राम्रो प्रस्तुति भइरहेको छ। सम्पूर्ण लीलाहरूको विशेष अवस्थामा लीलाहरूलाई यहाँ अनुरोध गर्दछु। र सम्पूर्ण खरबानवासीहरूलाई
ल ताली ताली ताली।
धन्यवाद।
ए विश्वविद्यालयमा त यस्तो राम्रो राम्रो डान्स हुँदो रहेछ नि है। यो खास कस्तो विश्वविद्यालय हो? यहाँ कस्तो के के मिल्छ नि नपरी?
ओहो चुलबुल परी, तिमीलाई थाहा छैन? ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय त आध्यात्मिक शिक्षा तथा राजयोग विधि सिकाउने उच्च पढाइ पढाउने विश्वविद्यालय हो नि, जसले नैतिक मूल्य र शिक्षा दिएर देवी देवता जस्ता गुणहरूले मानिसहरूलाई सजाई दिव्य जीवन बनाउँछ अनि विश्वमा शान्ति ल्याउन पहिला आफू परिवर्तन गरी विश्वमा परिवर्तन गर्ने कार्य गर्छ यसले।
हाम्रो यो ईश्वरीय विश्वविद्यालय गलकोट शाखामा तयार गरिएको विशेष सांस्कृतिक कार्यक्रम हो यो, जसले कृष्णलीलाको बारेमा विभिन्न प्रचारात्मक कुराहरू राखेको छ र कथा सम्बन्धी कुराहरू।
ए त्यस्तो पनि विश्वविद्यालय हुन्छ र?
ल चुलबुल परी, हुन्छ नि, आध्यात्मिक आत्मा जागृत गराई आफूलाई चिन्नु भनेको सानो कुरा होइन नि।
सबै
यही स्वज्ञान पनि त सिद्धार्थ गौतम राजपाट दरबार।
कार्यकर्ताले
भिडियो भएको छैन, भएको छैन भिडियो। यहाँ आउँदैन भिडियो भएको छैन, बल्ल गर्नु तिमी बल्ल बल्ल। बाहुबली यो पनि राम्रो छ क्या, बाहुबलीको गीत। बाहुबलीको गीत हो क्या यो, फिल्मको गीत। तमन्ना भाटिया फेमस छ।
आहा, कस्तो राम्रो नृत्य गरेको नि है।
हेर, यो त विश्वमा 150वटा देशहरूमा 10,000 भन्दा बढी शाखा उपशाखा रहेका छन् नि।
अलि त, अलि त, अलि त, अलि त, यहाँ बस।
पवित्रताको प्रतीक हो। यसले लाइट र इनर्जीलाई परावर्तन गरेको हुन्छ भने नेगेटिभ इनर्जीलाई पर ढकेलेको हुन्छ। अनि अर्को कुरा, सेतो कपडामा दाग छिटो देखिन्छ। त्यसै गरी यो एउटा ड्रेस पनि हो, यो संस्थाको ड्रेस हो। जस्तै नर्स, डाक्टरहरूले सेतो ड्रेस लगाउने गर्छन्, तर सबैलाई सेतो कपडा लगाउनु भन्ने अनिवार्य छैन। तर पनि धेरैलाई यहाँ क्लासमा आउँदा ड्रेसमा आउनु मन लाग्छ, त्यसैले मात्र हो।